हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ॐ नमो भगवते वासुदेवाय। माघ महात्म्य श्रवण गर्नका लागि लालायित हुनुहुने देश तथा विदेशबाट धर्ममार्ग युट्युब च्यानलमा जोडिनुभएका नियमित तथा नवीन सम्पूर्ण दर्शक एवं सज्जनवृन्दहरूमा जय श्री हरि, जय श्री राधे। माघ महिना श्री स्वस्थानी माताको पूजा आराधना गर्ने महिना, भगवान भोले बाबा सहित श्री स्वस्थानी मातालाई प्रसन्न गराउने महिना माघ महिना, श्री हरि भगवान नारायणप्रति भक्तिभाव राख्ने महिना, साथै सम्पूर्ण देवी देवताको कृपा प्राप्त गर्नका लागि साधना गर्ने महिना माघ महिना अति उत्तम महिना रहेको छ। त्यसै क्रममा हामीले माघ महात्म्य हजुरहरू समक्षमा राखिरहेका छौँ। ओम टिभी नेपालबाट श्री स्वस्थानी व्रतकथा रहनेछ भने धर्ममार्ग युट्युब च्यानलबाट माघ महात्म्य हजुरहरू समक्षमा रहनेछ र सम्भव भएसम्म धर्ममार्ग युट्युब च्यानलबाटै पनि श्री स्वस्थानी व्रतकथा आउन सक्छ। तैपनि हामी माघ महात्म्य नै श्रवण गर्ने प्रयत्न गर्नेछौँ धर्ममार्ग युट्युब च्यानलबाट। हामीले श्रवण गर्दै थियौँ आदरणीय दर्शक एवं भक्तवृन्दहरू, सज्जनवृन्दहरू, नैमिषारण्यमा भेला हुनुभएका शौनकादि 88,000 ऋषिहरूका बीचमा, धर्मसभाको बीचमा सुतजीको आगमन भएको थियो। सुतजी आउनुभएको थियो। सुतजीले जुन माघ महात्म्य हामीले हजुरहरूलाई श्रवण गराइरहेका छौँ, यही माघ महात्म्य शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउनु भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो, हे ऋषिश्वर हो, यो जुन माघ महात्म्य रहेको छ, यो माघ महात्म्य त साक्षात कल्याणकारी उनै भोले बाबा आशुतोषको मुखबाट देवी पार्वतीजीले श्रवण गर्नुभएको थियो। र यही माघ महात्म्य जुन यो प्रसङ्ग हाम्रो चलिरहेको छ, यो प्रसङ्ग दिलीप राजाका गुरु हुनुहुन्थ्यो वशिष्ठ गुरु। वशिष्ठ गुरुले श्रवण गराउँदै हुनुहुन्छ। दिलीप राजाले वैखानस धर्ममा लीन हुनुहुने एकजना वृद्ध ब्राह्मणले जब माघ महिनाको बारेमा थोरै चस्स ज्ञान दिनुभएको थियो, थोरै बताइदिनु भएको थियो, तब उत्कण्ठा जागेको थियो दिलीप राजालाई। ओहो, कस्तो रहेछ त माघ महिना, माघ महिनामा के के गर्नु पर्दो रहेछ त, हामी गृहस्थीहरूले के गर्नुपर्छ त भन्ने उत्सुकता जागेको थियो। अब म जान्छु गुरुजीका पासमा गएर माघ महिनाको बारेमा सबै कुरा बुझ्छु भन्ने आशयले यो इच्छा लिएर दिलीप राजा वशिष्ठ गुरुका पासमा गएर अनेकानेकौं प्रश्न गर्नुभएको थियो। वशिष्ठ गुरुले सबै कुरा बताउँदै हुनुहुन्थ्यो। हे राजन, माघ महिनाको महत्त्व त वर्णन गरेर वर्णन गरी नसक्नु छ। यो तनलाई शुद्धि गर्नका लागि, मनलाई शुद्धि गर्नका लागि, धनलाई शुद्धि गर्नका लागि, सम्पूर्ण दुःख दरिद्रता हटाउनका लागि, सम्पूर्ण पापहरूलाई नाश गर्नका लागि अनेकानेकौं हामीले गरेका तीर्थ व्रत आदिको फलभन्दा पनि ज्यादा पुण्य फल हामीले प्राप्त गर्नका लागि माघ महिना त अति उत्कृष्ट रहेको छ। माघ महिनामा माघ महात्म्यको श्रवणको मात्रैको पनि त्यसको पुण्यको फल यति मिल्दछ नि राजन, यति मिल्दछ, अनेकानेकौं अश्वमेध यज्ञ गर्दा पनि त्यति फल मिल्न गाह्रो छ। माघ महिनामा अरुणोदय अवस्थामा स्नान गर्नुको धेरै ठुलो महत्त्व रहेको छ। प्रातःकालमा उठेर भगवान श्रीहरि नारायणको स्मरण गर्दै स्नान गर्नुको धेरै ठुलो महत्त्व रहेको छ। माघ महिनामा हामीले श्री स्वस्थानी व्रतकथामा पनि श्रवण गर्दछौँ। श्री स्वस्थानी मातालाई स्मरण गर्दै श्री स्वस्थानी माताका साथमा हामीले भगवान भोले बाबाको पनि पूजा गर्छौँ। उहाँको पनि स्मरण गर्दै हामीले स्नान गरियो, व्रत गरियो, व्रत बसियो भने पनि धेरै पुण्य हामीलाई मिल्दछ। वशिष्ठ गुरुले जुन हामीले यहाँ माघ महात्म्य श्रवण गर्दैछौँ, यहाँ त सबै माघ महिनाको महत्त्वका बारेमा मात्रै बताउँदै हुनुहुन्छ दिलीप राजालाई। अझै अरू प्रसङ्गहरू धेरै हाम्रा कल्याणदायक प्रसङ्गहरू रहेका छन्, त्यो हामी श्रवण गर्दै गर्दै जानेछौँ। अत्यन्त राम्रा राम्रा प्रसङ्गहरू अगाडि आइरहेका छन्। अनि वशिष्ठ गुरुले भन्दै हुनुहुन्थ्यो, माघ महिनामा दानमा पनि तिलदानको धेरै ठुलो महत्त्व रहेको छ। दानले नै सम्पूर्ण हाम्रा पापहरू नाश भएर जान्छ भन्ने कुराहरू धेरै कुरा बताउनु भएको थियो, त्यो हामीले श्रवण गरिसकेका छौँ। यो कुरा मैले मात्र बताएको होइन है हे राजन, यो कुरा भृगु ऋषिले विद्याधर नाम गरेको गन्धर्वलाई बताउनु भएको थियो मणिकूट पर्वतको फेदमा, मणिकूट पर्वतमा भनिसकेपछि अझै अरू जान्ने इच्छा भयो दिलीप राजालाई र अनेकानेकौँ अझै प्रश्न गर्दै हुनुहुन्थ्यो र गुरुजीले बताउँदै हुनुहुन्थ्यो, हिमालय र विन्ध्याचलको बिचमा 12 वर्षसम्म खडेरी परिसकेपछि त्यहाँका जनताहरू यताउता भड्किन लागे। माघ महिना पनि आउन लागेको थियो। त्यही समयमा भृगु ऋषिले पनि आफ्नो रेवा नदीको तटमा रहेको आश्रम आदिलाई छोडेर त्यहाँबाट उहाँ हिमालयतर्फ लाग्नु भएको थियो। हिमालय पर्वततिर गइसकेपछि कैलाश पर्वतको छेउमा पश्चिमपट्टि रहेको एउटा मणिकूट नाम गरेको पर्वत थियो। त्यही पर्वतको गुफा कन्दरा आदिमा तपस्या गर्न लाग्नुभयो भृगु ऋषिले। अनेकौं वर्ष व्यतीत भएर गयो, अनेकौं समय व्यतीत भएर गयो तपस्या गर्दा गर्दा नि। अनि त्यसरी तपस्या गर्दै जाँदा तपस्या गर्दै जाँदा माघ महिना आउन लागेको रहेछ। फेरि माघ महिना आउन लागेको रहेछ। त्यही समयमा अगाडि बताउँदै हुनुहुन्छ वशिष्ठ गुरुले दिलीप राजालाई, एवं तिष्ठति राजेन्द्र द्विजे स्वाश्रमवासिनी अवतीर्यागतौ शैलात् द्वौ विद्याधर दम्पति। त्यो समयमा मणिकूट पर्वतका गुफा आदिमा अनेक ऋषिहरूले पनि तपस्या गर्नुहुँदो रहेछ त्यहाँनिर त्यो समयमा। अनि त्यही समयमा विद्याधर नाम गरेका अनेक अनेक चाहिँ हामीले श्रवण गरिसकेका छौँ अगाडि, त्यो मणिकूट पर्वतमा अनेकौँ अप्सराहरू पनि त्यहाँनिर आउँथे अरे भनेर हामीले सुनिसकेका छौँ, यहाँनिर आउँथे। अनि विभिन्न गन्धर्व गन्धर्वीहरू पनि त्यहाँ थिए भन्ने सुनेका थियौँ। उहाँले भन्दै हुनुहुन्छ, जहाँ भृगु ऋषिजीले तपस्या गर्दै हुनुहुन्थ्यो त्यहीँनेरि मणिकूट पर्वतको पाखाबाट दुई दम्पति विद्याधर नाम गरेका गन्धर्व र उनकी पत्नी गन्धर्वी ऋषिजीलाई भेट्नका लागि आउनुभएछ। आइसकेपछि ऋषि मुनिलाई ढोग्नुभयो, प्रणाम गर्नुभयो। अनि प्रणाम गरिसकेपछि ब्राह्मण जो भृगु मुनि हुनुहुन्थ्यो, भृगु मुनिले भन्नुभयो, हे विद्याधर, तिमी दुवै किन अत्यन्त दुखित भइरहेका छौ? तिमीहरूको मैले अनुहार हेर्दा त पुरै दुखी जस्तो मैले देखिरहेको छु। के परिरहेको छ? समस्या के छ? के हो त दुःखको कारण? तिमीहरूले त स्वर्ग प्राप्त गरेका छौ, स्वर्गमा त दुःख हुँदैन, त्यहाँ त ऐस आराम सबै भोगविलास हुन्छ, त्यहाँ त सुखै सुख मिल्नुपर्ने हो, तर दुखी देखिरहेको छु। हे विद्याधर, के हो कुरा भनिसकेपछि अगाडि गएर आफ्नो दुःखको कारण विद्याधर नाम गरेका जो गन्धर्व थिए, गन्धर्वले भन्न लागे, गुरुजी हजुरले सही जान्नुभयो, बुझ्नुभयो कि म दुखी नै छु। अनेकौं अनेकौं मैले गरेको पुण्यले मैले स्वर्ग पनि प्राप्त गरेँ। हेर्नुहोस् है, हामीले पुण्य गऱ्यौँ, पुण्य गरेपछि स्वर्ग पनि मिल्छ। यहाँ विद्याधर नाम गरेका गन्धर्वले भन्दैछन्, मलाई स्वर्ग पनि प्राप्ति भयो, मैले राम्री सुन्दर स्त्री पनि प्राप्त गरेँ, तर स्वर्ग पनि प्राप्ति भयो, मेरो यो अनुहार जुन छ यो मुख, यो मुख पनि बाघको भयो। ल, मान्छे शरीर मुख के भयो? बाघको छ। यो मेरो के कर्मको फल हो? यो त म जान्दिनँ। कसरी मेरो यो अनुहार चाहिँ बिग्रियो? शरीर त सुन्दर छ, देवताको रूप मैले धारण गरेको छु, तर अनुहार चाहिँ बिग्रियो, के हो यो कारण? यसै कारणले गर्दा मैले कहिल्यै पनि शान्ति पाएको छैन। म जहाँ जान्छु त्यहाँ हास्यको पात्र म बनिरहेको छु, हास्यको पात्र बनिरहेको छु। कहीँ गए कि यसो हेर्छन्, हेर्दाखेरि देवताको शरीर छ, मुख चाहिँ छ बाघको, सबैले खिल्ली उडाउँछन्। गुरुजी अब के गर्ने, मैले यस्तो राम्रो सुन्दर पत्नी पनि पाएकी छु, मेरी पत्नी फेरि अनेक कलामा निपुण छिन्, वीणा बजाउनमा नारदजीलाई पनि पछाडि पार्न सकिन एकचोटि नारदजी पनि छक्क पर्नुभयो, नारदजी पनि प्रसन्न हुनुभयो यिनले बजाएको वीणा सुनेर। त्यति मात्रै र नाच्नमा पनि यिनी यति निपुण छिन्, यति निपुण छिन् कि इन्द्र पनि हेरेको हेरे हुन्छ, त्यस्तो मजाले ठम ठम नाच्छिन् यी अप्सरा हुन्। अनि गाउनमा पनि यति तगडा छिन्, स्वरको उच्च नीच मध्य सबै जान्दछिन्, सुरिलो स्वरकी धनी छिन्। पञ्चम स्वर सुनेर त शरीरै श्रिङ श्रिङ हुन्छ, यिनले त्यस्तो मजाको स्वर निकालेर गाउँछिन्। त्यो गाएको सुनेर त जटाधारी भगवान भोले बाबा पनि अत्यन्त प्रसन्न बन्नुहुन्छ। अनि रूपको त कुरै छोडिदिनुहोस्, हजुरकै अगाडि हुनुहुन्छिन्, हेर्नुहोस् यति राम्री छिन्, तर दुःखको कारण यस्ती सबै कुरामा निपुण स्त्री मेरी अनुहार पनि यति चम्किलो राम्रो, तर मेरो चाहिँ अनुहार बाघको छ। यो के कारण हो त? यो सबै कुरा बताइदिनु होस् न। म त जान्ने इच्छाले यहाँ आएको हुँ, बुझ्ने इच्छाले यहाँ आएको हुँ भनिसकेपछि अब भृगुजीले मुस्कुराउँदै भन्नुभयो, हे श्रेष्ठ विद्याधर, म केही कुरा भन्दैछु, सुन है, सुन। कर्मका फल विचित्र रहेको हुन्छन्, कर्मका फलहरू अनेक हुन्छन्। कर्मको भोग भोग्दा बुद्धिमानहरू डराउँदैनन्, मूर्ख अज्ञानीहरू मात्र डराउँछन्। कर्म गर्दै जाँदा मैले बारम्बार भन्दै आएको छु, हामीले यो व्यवहार निभाउँदै जाँदा नि विभिन्न हाम्रो पापहरू भइरहेको हुन्छ। यहाँनिर भन्दै हुनुहुन्छ भृगु ऋषिले, झिँगाको खुट्टा जति मात्र पनि कुकर्म यदि गरियो भने सर्पको कडा विष जस्तो त्यो हुन जान्छ। यसको मतलब सानो सानो हामीले पाप गरियो भने पनि, कुकर्म गरियो थोरै मात्रै भने पनि त्यसको परिणाम चाहिँ भयङ्कर हुन्छ। काम गर्दा गरिएका अलिकति पनि गल्ती त्यसको फलमा चाहिँ भयङ्कर हुन जान्छन्। यहाँनिर त्यही भन्दै हुनुहुन्छ भृगु ऋषिजीले, मक्षिका पादमात्रं तु यथा हि विषमं विषं क्रियात्वविहिता पापी विपाके दारुणा तथा। यसको फल भयङ्कर हुन्छ। त्यसैले हामीले भन्ने गर्दछौँ नि, बारम्बार पाप पखाल्नका लागि, पाप त भएको हुन्छ, यो त हाम्रो कर्मभूमि हो कि जस्तो कर्म गर्दछौँ त्यस्तै फल भोग्दछौँ। यहाँ त कर्मको ऐँचो पैँचो हुन्छ। यहाँ हामीले अरूका लागि नराम्रो भन्यो भने त्यसको ऋण कुनै न कुनै समयमा हामीले त्यसलाई तिर्नै पर्दछ। कसैको पैसा हामीले चाहिँ ऋण लियौँ र नतिरिकन हामी बित्यौँ भने पनि त्यो कुनै न कुनै समयमा हामीले त्यो तिर्नै पर्दछ। यहाँ त कर्मको ऐँचो पैँचो हुन्छ कि, यहाँ त श्रमको कर्मभूमि हो। त्यसैले हामीले काम गर्दा हरेक हाम्रो व्यवहार निभाउँदा सावधान हामी हुनुपर्दछ। तर कसैको उद्धारका लागि हामीले केही कर्म गरिरहँदाखेरि पनि कहीँ न कहीँ पाप हुन जान्छ। तर ती पापहरूलाई नाश गर्नका लागि अनेकौँ अनेक बाटा छन्। हामीले महिनामा जस्तै अब माघ महिनामा यी माघ महात्म्य श्रवण गराइरहेका छौँ। हामी आफैले बुझ्न सक्दछौँ, हामीले भन्दै जान्छौँ, अवश्य पनि यसलाई श्रवण गर्दै जानुहोला, सम्पूर्ण पापहरू अवश्य पनि नाश भएर जान्छ। भक्तिभाव श्रद्धापूर्वक हामीले सुन्दै जाउँ। अगाडि भृगुजीले भन्दै हुनुहुन्छ, भृगु ऋषिले नि, तिमीले माघ महिनामा एकादशीको व्रत बसेर, सुन्नुहोस् है, के भएर चाहिँ उनको मुख बाघको भयो त भन्दा भन्दै हुनुहुन्छ भृगु ऋषिले, हे विद्याधर, एकादशीको व्रत त बस्यौ, हेर्नुहोस् है, व्रत बस्दा मात्रै यहाँ भएर अलिकति त्रुटि भयो भने अब त्यहाँनिर समस्या त हुने भयो। अब हामी फेरि मनुष्य हौँ, हामी चाहिँ धर्म कर्म गर्ने व्यक्ति हौँ, धर्म नगरी पनि हुँदैन, गर्दाखेरि पनि हामीले त्यसैले त नीति नियमपूर्वक हामीले गर्नुपर्दछ। त्यसैले त हामीले हजुरहरू समक्षमा माघ महिनामा के खान हुने के खान नहुने भन्ने पनि हजुरहरूलाई हामीले अगाडि नै बताइसकेका छौँ, जानकारी गराइसकेका छौँ। हो त्यस्ता अनेक मुख्य मुख्य कुराहरू, टपिकहरू यो महिना महिनामा हामीले कर्म गर्दै जाँदा के गर्न हुने के गर्न नहुने त्यो शास्त्रसम्मत कुरा हामीले गर्छौँ। तर यहाँ कपी गर्नेहरूले चाहिँ बिगारिदिन्छन् कि हुबहु त्यसैलाई चाहिँ अलिकति यताउता अदल बदल गरिदियो अनि बिगारिदियो। अनि फेरि अब यहाँ अलिकति यताउता दायाँ बायाँ टाइटल नलगाइकन, टाइटल नलेखिकन भिडियो पनि चल्दैन, हेर्दैनन्। अनि सत्मार्गमा लगाउनका लागि पनि केही न केही टाइटल त राख्नु पर्यो, राम्रो राख भने फेरि कसैले हेर्दैन। यहाँ चाहिँ हरेक यहाँ त्यस्तो भइरहेको छ कि समस्या। अनि बुझाउन पनि गाह्रो छ, बुझ्न पनि गाह्रो छ यहाँनिर। हो, भक्ति चाहिन्छ, श्रद्धा चाहिन्छ, श्रद्धा चाहियो, भक्ति चाहियो। भक्ति श्रद्धा नै सबैभन्दा ठुलो कुरो पनि हो एकतिर, तर हामीले गर्दै जाँदा कहीँ न कहीँ त्रुटिहरू भए भने त्यसको परिणाम चाहिँ हामीले भोग्नुपर्छ। अब हो यस्ता यस्ता विभिन्न कुराहरूलाई चाहिँ हामीले विचार गर्नका लागि, सम्पूर्ण पापहरूलाई निवारण गर्नका लागि विविध यी व्रत उपासनाहरू, व्रतकथा महात्म्यहरू रहेका छन्। त्यसैले यहाँनिर भृगु ऋषिले भन्दै हुनुहुन्छ, हामीले सुन्नुपर्ने र बुझ्नुपर्ने कुरा हो यो। एकादशीको व्रत त बस्यौ तिमीले, तर द्वादशीको दिनमा शरीरमा तेल घसेका थियौ। ल, एकादशीको व्रत त बस्यो, द्वादशीको दिनमा शरीरमा तेल घस्नु पनि भएन। हामीले एकादशीको भिडियोमा भन्ने गरेका छौँ र अगाडि अगाडि नियममा भनेका पनि छौँ सबै कुरा। हो, त्यही प्रभावका कारणले गर्दा, त्यही पापका कारणले गर्दा अहिले तिमीले दुःख पाइरहेका छौ। स्वर्ग प्राप्ति त गर्यौ, तर अनुहार के भइरहेको छ? बाघको भइरहेको छ, कुरूप तिमी बनिरहेका छौ। तिमीले यो बाघ मुखे हुनु परेको छ। पुण्य एकादशीको व्रत बसेर द्वादशीका दिन तेल लगाउनाले उहिले पुरुरवा कुरूप शरीरका भएका थिए। तिमी मात्रै होइन, पुरुरवाले पनि यो दशा खेप्नु परेको थियो। उनले एकादशीको व्रत बस्थे, तर एक दिन बिर्सेछन्, तेल लगाए द्वादशीको दिनमा पुरुरवाले पनि, उनले पनि कुरूप शरीर प्राप्त गर्नु पर्यो। फेरि मनुष्य भएर धरतीमा आउँदाखेरि रूप बिग्रियो। अनि कुरूप जो पुरुरवाले दुखित भएर, हे विद्याधर, भृगु ऋषिले भन्दै हुनुहुन्छ, त्यस पछाडि उनले पनि हिमालयमा गएर मानसरोवरको तटमा यो माघको महिनामा नुहाउँदै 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 धेरै वर्ष बिताए उनले, धेरै वर्ष बिताए, धेरै वर्ष पवित्र बन्ने कोसिस गरे। कुशासनमा बसेर अत्यन्त श्रद्धापूर्वक उनी भगवान श्रीहरि नारायणको नाम जपे, तपस्या गरे। आँखा चिम्लिएर निलो मेघ जस्तै वर्ण भएका, कमलकोश जस्ता आँखा भएका, शङ्खचक्र गदा पद्म धारण गरेका, पीताम्बर पहिरेका, कौस्तुभ मणिले शोभिएका, वनमाला पहिरेका हरिलाई पुरुरवाले हृदयमा ध्यान गर्दै सम्पूर्ण इन्द्रियलाई वशमा राखेका संयमित राजाले 3 महिनासम्म निराहार रही, सुन्नुहोस् है, 3 महिनासम्म निराहार रही अत्यन्त कठिन तपस्या गरे पुरुरवाले। उनले अघि 7 जन्मसम्म गरिएका पूजा आजा सम्झँदै थोरै तपस्याले तुष्ट खुसी भएका हरि त्यस पछाडि मात्र प्रसन्न हुनुभयो र स्वयं प्रकट हुनुभयो। ल, पुरुरवाले पनि यो दशा खेप्नु परेको रहेछ। त्यस पछाडि अब कठोर तपस्या पछाडि र 7 जन्मसम्म गरेका पूजा आदिको प्रभावद्वारा मात्र हरि भगवान प्रसन्न भएर स्वयं अगाडि आएर प्रकट हुनुभयो। त्यस पछाडि मकरमा रवि हुँदा माघ महिनाको शुक्ल पक्षमा द्वादशीका दिन प्रसन्नतापूर्वक ती राजालाई तुरुन्तै आफ्नो शङ्ख जलले, फेरि द्वादशीकै दिनमा हेर्नुहोस्, फलाम काट्न फलाम नै चाहियो, द्वादशीको दिनमा उनले त्यो खराब कर्म गरेका थिए, द्वादशीकै दिनमा चाहिँ भगवानले फेरि शङ्खको जलले अभिषेक गरिदिनु भयो पुरुरवाको शरीरलाई। अनि त्यस पछाडि मात्रै तेल लगाएको त्यो पाप पखालिएर गयो। तेलको वृत्तान्त सम्झाउनु भयो यसरी अब सबै भृगु ऋषिले। वासुदेव भगवानले त्यसरी गरिसकेपछि त्यस पछाडि पुरुरवाको शरीर मनोहर भयो, हेरिरहँ जस्तो भयो। त्यस पछाडि देव नायिका उर्वशीले पनि पुरुरवालाई मन पराएकी थिइन् र राजा पनि कृतकृत्य भएका थिए भनेर यसरी यो इतिहास पनि सुनाउनु भयो विद्याधर नाम गरेका ती गन्धर्वलाई भृगु ऋषिले। अनि भन्नुभयो, हे विद्याधर, यस प्रकारसँग कर्म गतिलाई नजानेर किन खिन्न हुन्छौ? यदि तिमी यो दानवी विरूपलाई हटाउन चाहन्छौ, यो तिम्रो जुन विरूप छ यसलाई रूपमा परिणत गर्न चाहन्छौ, तिमी राम्रो हुन चाहन्छौ, तिम्रो सम्पूर्ण पापहरू निवारण गर्न चाहन्छौ, नाश गर्न चाहन्छौ भने यो मणिकूट पर्वतको फेदमा एउटा नदी रहेको छ, मणिकूट नदी, त्यहाँ गएर माघ महिनामा स्नान गर, स्नान गर। त्यहाँ नित्य मुनि सिद्ध देवताहरूले कहिएको त्यस स्नानको विधि म तिमीलाई बताउँदैछु। तिम्रो भाग्यले माघ महिना पनि नजिकै आइरहेको छ। अब आजको 5 दिन पछाडिबाट माघको महिना प्रारम्भ हुन्छ। हे विद्याधर, यसरी भन्दै हुनुहुन्छ। पौष अब के के गर्नुपर्दछ त भन्दा पौष शुक्ल पक्षको एकादशीदेखि आरम्भ गरेर, हामीले अगाडि एउटा भिडियोमा भनिसकेका छौँ यो कुरा, एकादशीदेखि आरम्भ गरेर भुइँमा सुत्ने गरेर 1 महिनासम्म निराहार रहेर त्रिकाल स्नान बिहान मध्याह्नको समयमा अनि साँझमा गरेर, हे श्रेष्ठ विद्याधर, विषय भोगलाई त्यागेर इन्द्रियहरूलाई जितेर तिनै काल श्रीहरि विष्णुलाई पूजा गर्दै माघ शुक्ल एकादशीसम्म रहनु पर्दछ। यसको विधि यो रहेको छ। यो विधिद्वारा यदि जोसुकैले पनि त्यसरी श्रीहरि भगवानको पूजा गर्दछ भने उसका सारा पापहरू त नाश भएर जान्छ जान्छ, उसले अर्को जन्ममा एकदमै रूपवान भएर जन्मन पाउँदछ, उसले वैकुण्ठमा वास पाउँदछ, उसले स्वर्गमा वास पाउँदछ र चिताएका सम्पूर्ण मनोरथहरू उसको पुरा हुन थाल्दछ। अनि यहाँनिर भन्दै हुनुहुन्छ वशिष्ठ गुरुजीले यसरी भनेर, हे राजन, वशिष्ठ गुरुले दिलीप राजालाई सुनाउँदै हुनुहुन्छ यो कथा, हजुरहरूले बुझ्दै हुनुहुन्छ होला। वशिष्ठ गुरुले भन्दै हुनुहुन्छ, हे दिलीप राजन, यसरी भृगु ऋषिले विधि पनि बताउनु भयो विद्याधरलाई र माघ महिनाको कथा पनि श्रवण गराउनु भयो। त्यसै भएर हामीले कथा पनि श्रवण गर्नुपर्दछ भन्नुको मतलब यो पनि रहेको छ। यहाँनिर भन्दै हुनुहुन्छ माघ महिनाको कथा पनि श्रवण भृगु ऋषिले विद्याधर गन्धर्वलाई गराउनु भयो। त्यो समयमा सम्पूर्ण विधि आदि पनि बताउनु भयो र विद्याधरले पनि सोही सोही बताएको विधि अनुसार कर्म गर्दै गए, कर्म गर्दै गए। कर्म गर्दै गइसकेपछि उनलाई पनि केही फाइदा भए जस्तो हुन लाग्यो। भगवानको कृपा उनलाई मिल्दै गयो। अनि भन्दै हुनुहुन्छ वशिष्ठ गुरुले दिलीप राजालाई, यसरी माघ महिनाभरि जो व्यक्तिहरूले नुहाउँदछ भने उसका पाप राशिहरू सबै धुमिल भएर जान्छ। जसरी खानीबाट विविध प्रकारका रत्नहरू प्राप्त हुन्छन्, त्यसै गरी मनुष्यलाई माघ स्नानले पुण्यहरू प्राप्त हुन्छ, आयु मिल्दछ, धन मिल्दछ, पत्नी आदि अथवा पति आदि पनि सुन्दर प्राप्त गर्दछ त्यो व्यक्तिले, अनि उसको इच्छा पनि पूर्ति हुन्छ भनेर भृगु ऋषिले जसरी विद्याधरलाई बताउनु भयो त्यसरी नै वशिष्ठ गुरुले पनि बताउनु भयो। दिलीप राजालाई बताउँदै हुनुहुन्छ, हे राजन, यसरी माघ महिनामा अब विद्याधर नाम गरेका गन्धर्वले पनि सबै कर्महरू गरे र भृगु ऋषिले पनि आफूले सकेको आफूले पनि गर्नुभयो। उहाँले यसरी गरिसकेपछि बाघ मुखेबाट ती विद्याधर कामदेवको मुख जस्तो भए। अन्तिममा गएर माघ महिना सकिने बित्तिकै भगवानको कृपा भयो। अब यी विद्याधर पनि अत्यन्त प्रसन्न भए र आफ्ना पत्नीका साथमा रमण गर्न लागे। उता भृगु ऋषिले पनि अब जान्नुभयो, अब महामारी हटिसक्यो, खडेरी हटिसकेछ, पानी परेछ भन्ने थाहा पाइसकेपछि भृगु ऋषिले पनि मणिकूटको फेदीबाट उत्रेर अब आफ्ना शिष्यहरूलाई पनि साथमा लिएर आउनुभएको थियो। शिष्यहरूकै साथमा फेरि आफ्नो रेवाको आश्रमतिर भृगु मुनि पनि फर्किनुभयो। यसरी वशिष्ठ गुरुले भन्दै हुनुहुन्छ, हे राजन, सारा संसारको सार भएको विविध प्रकारका इच्छा फलले रङ्गिएको ब्राह्मण श्रेष्ठ भृगुले विद्याधरलाई जुन कुरा बताउनु भएको थियो, यही माघ महात्म्यलाई यस संसारमा जो जो माघभरि सुन्दै जान्छ उसले सुन्दछ भने माघ महिनाको यो महात्म्यलाई मात्र उसले सुन्दछ यदि भने देवताहरूले झैँ उसले पनि राम्रा राम्रा सकल इच्छाहरूलाई प्राप्त गर्दछ। विविध फल विचित्रं यः शृणोति नित्यं रुचिर सकल कामान देववत् प्राप्नुयात् सः। विविध प्रकारको उसले फल प्राप्त गर्दछ भनेर यसरी वशिष्ठ गुरुले बताउनुभयो दिलीप राजालाई। सोही प्रसङ्ग आज हामीले हजुरहरू समक्षमा प्रस्तुत गर्यौँ। आदरणीय दर्शक एवं सज्जनवृन्दहरू, त्यसैले हामीले नित्य माघ महात्म्य अवश्य पनि श्रवण गरौँ र हामीले लाभ उठाउँ भन्दै आजको भागबाट हजुरहरूले बुझ्नुभयो होला सबै कुरा। म टिका पौडेललाई बिदा दिनुहोस्। सबैको कल्याण होस्, सबैको जय होस्। जय श्रीहरि।